जुत्ता पुछ्ने चाहिँ गोजीमा राखौँ होला हौ। कोट पनि त धुने बेला भएछ बहिनी तेरो, धुनु पर्थ्यो नि यत्रो लामो छुट्टीमा।
हजुर। आज जा।
आलुको घाँस पनि सकियो, अब फेरि दुःख भयो तुम्बा, अब फेरि खोलेको दुःख भयो तपाईँलाई। ए चारोको, ए तुम्बाले चारो पकाउनु हुँदो रहेछ। गोलियालाई बेचौँ भने पनि त्यसले त धुलै काट्ने रहेछ, चङ्खो हुँदो रहेछ कि दाजु तिनीहरू। यो रुख चाहिँ नडाल्दु नै भनेको चाहिँ त्यतैतिर रुख खनाउँदो रहेछ क्या। ल अब सुरु भयो है हतियार। यो चाहिँ हाम्रो हो कटुस, यो चाहिँ माया लाग्दै भए पनि अब ढाल्नै नै पर्यो। के छ आमामा कस्तो छ्याङ्गै भयो हौ।
त्यस्तै तेल
तेल कम्ती भएको होइन।
भोलितिर झर्नु नि।
त्यहाँ झर्ने बिहान हामी दुईजना।
हाम्रोमा दुईजना मात्रै छौँ, सब्जी त साह्रै धेर लागेन।
तपाईँहरू त प्रायः खानुहुन्न नि त सब्जी। हेलो नमस्ते, good morning, welcome back to my YouTube channel Village Life Marigold Labung. प्रिय दर्शक महानुभावहरू, आज पनि मौसम एकदम धमिलो जस्तो छ, धुमिएको छ, चराचुरुङ्गीको आवाजहरू चारतिरबाट आइरहेको छ। हामी पनि बिहानको काम सिद्ध्याएर आज चाहिँ भिडियो स्टार्ट गरिसकेको छौँ। यही आँगनबाट, यही घरको वरिपरि, यही घरको पेरिफेरीबाट भिडियो स्टार्ट भइसकेको छ। भिडियो हेरिदिनु होला। आज चाहिँ भने मेरोमा तल अशोक दाई, हामी सधैँ पनि जान्थ्यौँ। अस्ति मैले ड्रिल मेसिन लिएर आएको थिएँ, हो त्यो घरको दाई चाहिँ यहाँ काठ काट्नु आउनु भएको छ, मेरो दाउरा काट्नु आउनु भएको छ। अनि हामी दाउरा काट्छौँ यहाँ पर जङ्गल गएर होइन। मौसम चाहिँ एकदम धमिलो प्रकारको छ, यस्तो छ, सबैतिर आकाशमा बादल मडारिएको छ होइन, एकदम बादल मडारिएको छ, चिसो चिसो छ मौसम चाहिँ। तर पनि अब फागुन चैत अब यस्तै भए तापनि यो महिना चाहिँ पुस माघमा जस्तो जाडै चाहिँ भइहाल्दैन नि त होइन। त्यो भएको कारणले गर्दा त्यस्तो ठन्डा चाहिँ छैन, र पनि मौसम चाहिँ धमिलिएको छ। अब भिडियो हेर्दै गर्नु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला। हाम्रो च्यानल भिलेज लाइफ मेरिगोल्ड लाबुङलाई माया साथ सहयोग सपोर्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दै भिडियोलाई अगाडि बढाउँछु। अन्तसम्म भिडियो हेरिदिनु हुन अनुरोध गर्छु है त। आज चाहिँ फुललाई पानी हालिएन, मौसम अलिकति धमिलो छ, चिसो चिसो मौसम छ, त्यस कारणले गर्दाखेरि। अनि हिजो लाएको हो मैले पानी, अब आज चाहिँ नलाउने हो होइन, नलाउने हो। यहाँ चाहिँ अलिकति देखाउँ तपाईँहरूलाई, यो अलिकति किटिएको जस्तो छ, त्यस कारणले गर्दाखेरि पानी बढी भएको हो कि जस्तो पनि छ है। यो पनि रातै फुल थिएछ। ल यस्तो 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 माहौल छ है त। ल अब हामी जाँदैछौँ, पर दाजु चाहिँ रेती लाउनु हुँदैछ आरामा। अब अहिले त आरा भनेको त पहिला जस्तो बन्चरहरू प्रयोग हुँदैन नि त, काहीँ पनि प्रविधिको प्रयोग हुन्छ। उहाँले चाहिँ यहाँ रेती लगाउनु हुँदैछ, आरामा रेती लगाउनु हुँदैछ, यहाँनिर रेती लगाउनु हुँदैछ है। यस्तो हुँदो रहेछ नि त चाहिँ वरिपरि पो लाउनु पऱ्यो त नि, डल्लो हुँदैछ नि रेती पनि,
अनि
डल्लो रेती। ल म यहाँ तल पुगेर आउँछु नि त, ल गएर आउँछु। खै पैसा ल्याउ त 1-2 रुपियाँ। म यहाँ तल्लो घर पुगेर आउँछु, दाजुले रेती लाइन्जेलसम्म। खै कता छ हेर न। एक तेरी खुसी के कारण लाख सही। खै ल्याउ त। म यहाँ चाहिँ तल्लो घर गएर अशोक दाजुलाई थोरै ब्रोइलरको मासु लिएर आउँछु। काम गर्ने मान्छेलाई हामी मासु दिने चलन छ, लिएर आउँछु। म स्पिड जाँदैछु, दाजुले रेती लाउनु 10 मिनट जति लाग्छ अरे, टक्कसँगले आउने हो। तर म चाहिँ अब रुखहरू देखाइदिइराखेर स्कुलतिर जानुपर्छ, त्यस कारणले गर्दा केही क्षण मात्रै दाइसँग रहन्छु, बाँकी समय चाहिँ उहाँले एक्लै काट्नुहुन्छ होला सायद।
ल ल ल ल ल, कस्तो चिसो छ मौसम, चिसो चिसो मौसम छ, मौसम बहुत ठन्डा छ, ठन्डा दिमागले सोच्नु पर्ने बेला भयो अब चाहिँ। यहाँ ओह्रालो जाँदैछु म जाँदैछु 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 होइन, पुग्नु लागेको छु। त्यस पछाडि त्यहाँबाट अलिकति मासु लिएर आउने हो, अनि चाहिँ काठ काट्नु थाल्ने हो। सुनसान जस्तो भयो आज हाम्रो गाउँ, किन हो? ल ल ल ल ल ल ल, हिजो यहाँ आलु खन्दै थियो, यता पनि पो खनिसकेछ आलु दम चाना त। ए यो चाहिँ हातहरू पुछ्ने, त्यो चाहिँ जुत्ता पुछ्ने, दुइटै लानुपर्छ। जुत्ता पुछ्ने चाहिँ गोजीमा राखौँ होला हो। कोट पनि त धुने बेला भएछ भने तेरो, धुनु पर्थ्यो नि यत्रो लामो छुट्टीमा, यत्रो लामो छुट्टीमा धुनु पर्थ्यो नि।
हजुर आज ज्याकेट हुन्छ। अनि मलाई थाहा थिएन। ए धुइदिनु भएको थियो र हौ, धुइदिएर बट्टामा राखिदिनु भएको,
यहाँ मैला जस्तो छ नि त यहाँ, हो र।
त्यहाँनिर राखिदिनु भएको रहेछ भएको होला।
मासु लिएर जाँदैछु म, माथि दाजुले पर्खिरहेको होला, कुन चाहिँ रुख काट्नु दिपालाई थाहा हुँदैन। स्पिड जाने हो अब, रेतीमा धार पनि लगाइसक्नु भयो होला यति बेला त। उकाली र ओह्रालीले जिन्दगी बित्यो, उकाली र ओह्रालीले। चाहिँ कत्रो बिघ्न मल लगाएको थिएछ हौ यहाँ त, आलुलाई पनि कालै भयो माटो पनि। आलु फलाइ पनि खतरै थियो नि त हिजो मैले देखाएको थिएँ नि तपाईँहरूलाई, आलु फलाइ पनि डेन्जरै थियो क्या, डेन्जर माने खतरा थियो क्या आलु फलाइ। आगो फुक्नु हुँदो रहेछ। आलुको घाँस पनि सकियो, अब फेरि दुःख भयो तुम्बा, अब फेरि खोलेको दुःख भयो तपाईँलाई। ए चारोको, ए तुम्बाले चारो पकाउनु हुँदो रहेछ। चियाको मुना सुरु भयो है हाम्रोतिर। ए अब चाहिँ मुनाहरू सुरु हुन थाल्यो, हरियो हरियो फर्क्यो। अझ योपालि पानी आइदिएन, पानी आउनु हो भने यति बेला हरियाली हुन्थ्यो यो चिया बगान। त्यहाँदेखि चाहिँ हरियो हुन्छ, जतासुकै हरियाली हुन्छ, बर्खा लाग्छ। आमामा के कराउँदैछ यार यहाँ माथि, के ल बल्ल आइपुग्यो। दाइले रेती पनि लगाइसक्नु भयो, भर बसिराख्नु भएको रहेछ मलाई पर्खेर। ऊ पर जर्किन जर्किन तेल भुटुन। ल अब चाहिँ हामी जाने, पहिला जङ्गल कहाँ हानौँ ल दाजु?
हुन्छ,
यहाँ वरिपरि सानो सानो रुखहरू छ कि, त्यो पनि तपाईँले हानिदिनुपर्छ ल। यो साह्रै राम्रो कुरा गरेँ तिमीले। ल ऊ चाहिँ खोले ल्याउनु खन्नु जाँदैछ, हामी चाहिँ गयौँ अब जङ्गलतिर, तुफान जाने हो।
हिजो कोदो कहाँ पो राख्नुभयो?
कोदालो ए अँ त्यहाँ छ हाम्रो मेसिनरी सामानहरू चाहिँ यस्तो छ।
त्यो ऊ तल रहेछ।
ल हो र, ए होइन त्यो बेरिएको। दाजुले सामान मिलाउनु थाल्नुभयो। यो मालागिरी पनि काम दिने काठ त होइन रहेछ नि दाजु?
काम छैन हौ भाइ, हाम्रो यता लेकको त अलिक बलियो राम्रो चाहिँ आउलको मात्रै अलिक राम्रो हुन्छ।
अँ रहेछ, औलको मालागिरी चाहिँ राम्रो।
त्यो आउलको पनि अलिक छिपिएको छ होइन,
चेकरासीहरू हुन्छ होला हामीले रोप्दा?
चेक राशि त हुन्छ नि हाम्रो ठाउँमा, मजाले हुन्छ।
त्यो चेकरासीको बिरुवा चाहिँ कहाँ चाहिँ पाएँ म त, त्यस्तोहरू पो लाउनु मन लागिरहेको छ। ढिलो चाहिँ ढिलो हो तर है।
अलिक चाहिँ ढिलो।
हुन्छ दाजु, म त्यो जर्किन झुन्डाइन्छु नि।
ल
माथि काली काठ त्यो दाउरा त हो नि, हाँगा जुन चाहिँको धेरै छ त्यही काट्नु पऱ्यो नि। माथि मुहानदेखि माथितिर।
कताबाट जानुपर्ने? यतैबाट हो।
हजुर त्यहीबाट दाजु। होइन सजिलो बाटो जाने हो। हामी लाग्यौँ अब जङ्गलतिर। पुरा युद्धमा गएको जतिकै हुँदो रहेछ नि त यो त। AK-47हरू मिसाइलहरू बोकेर जाँदैछौँ।
यहाँले पनि यो मलता काटिदिउँ कि काटिदिउँ भनेकै छ
ए हो, तर यो त तान्नुपर्छ
र त राम्रो हेर्नुपर्ने हौ।
भयो भने भरे ढाल्दैछ। दाउरा काट्ने खालको रुख चाहिँ एउटै छैन दाजु मसँग।
रहेछ
हेर्नु न, सुरिलो सुरिलो उतिसहरू मात्रै छ। हेर्दा चाहिँ कति नै छ जस्तो छ, तर भित्र पस्दा छैन खासै यो जङ्गल।
भन्दा पनि अलिक जङ्गल भएको भनेको चाहिँ भाइकै छ।
यो एरियाको चाहिँ टपै होला यो जङ्गल चाहिँ। यत्रो जङ्गल चाहिँ छैन, साँच्चै छैन। गोल्यालाई बेचौँ भने पनि त्यसले त धुलै काट्ने रहेछ।
ए बलियाल त।
चङ्खो हुँदो रहेछ कि दाजु तिनीहरू। यो रुख चाहिँ नडाल्दु नै भनेको चाहिँ त्यतैतिर रुख खन्याउँदो रहेछ क्या त्यस्तो।
ए काली काठ भनेको यो झ्याम्मा परेको भयो क्या।
हजुर दाजु, त्यो कटुस पनि हो, त्यही हो। एकै ठाउँ छ दुईवटा। र तर कता चाहिँ ढाल्नु नि यसलाई, उँधो होला, सर्वस्व पार्छ होला हौ यसले त। उ त्यो दुईवटा त हो ढाल्नुपर्ने। हामी रुख ढाल्ने ठाउँमा आइपुग्यौँ है। आइया ल, पानीको मुहानहरू पनि छ है। दाजु आइपुग्नु भयो। आमामा कत्रो चिल उडिगयो यार, निकै टुना पो आउने रहेछ त हौ।
दामी रहेछ
कटुस त
काठ त आउने खालको रहेछ।
आउँछ नि दाजु, त्यही भएर त अलिकति लोभिएँ त म। दाउरै मात्रै त कसरी यस्तो चिर्नु र,
त्यही त, यतिको काठ आउने रुख त बिगार्नु हुँदैन।
त्यही त हो त। ल यो ढाल्नु पर्ने, अर्को चाहिँ यो कटुस ढाल्नु पर्ने। ल अब सुरु भयो है हतियार। यो चाहिँ हाम्रो हो कटुस। यो चाहिँ माया लाग्दै भए पनि अब ढाल्नै नै पर्यो, के चाहिँ गर्नु अब। त्यो त धेरै टोडाउने रहेछ। दाइले सुरु गर्नुभयो अब। सुरु भयो है। सानोमा चाहिँ छिटो फैलिन्छ अरे कि त्यो, अनि साइज अनुसार ठुलोमा चाहिँ हतपत उम्रिँदैन अरे। फेरि मान्छेले चाहिँ ठुलो खोज्छ नि, उम्रिँदैन अरे। यो त निकै ठुलो रहेछ नि हौ। यो त काठ काटिसक्नु दिनभरि लाग्ने रहेछ तपाईँलाई अनि।
लाग्ने रहेछ नि।
ला यो काटिसक्नु निकै टाइम लाग्ने रहेछ है साँच्ची नै। निकै गतिलो छ रुख। यो पनि ढालिसकेर यो तिनचोटि ढालेको यो मलता। यहाँ एकचोटि ढालेर यता यो पनि ढालियो, अन्त यो एउटा पलाएर उकालो गएछ बुढो मलता।
एक साइड चाहिँ कपिसक्नुभयो, अब अर्कोपट्टिबाट कप्दाखेरि चाहिँ ठ्याक्क ढल्छ क्या। यो सुरु भयो फेरि। त्यहाँ माथि अलिअलि टुप्पो हल्लिन थाले। आम्मामा, कस्तो छ्याङ्गै भयो हौ। आम्मामा, यसले त संसार ओगटेको थियो दाजु, कति उज्यालो भयो हेर्नु न।
उज्यालो भएन।
बै त्यो पनि ढाल्दा त है
यति ढाल्दा त सबै छ्याङ्ग हुने।
आउला ओह्रालो यो।
यो त अलिअलि उँभोबाट ठेल्नै पर्छ होला हौ।
अहिले यो ढल्केको छ, काट्दै गरौँ। यो चाहिँ ढल्यो एउटा चाहिँ, तर यसले बहुत ठुलो ठाउँ ओगटेको थिएछ, सँगै बनाएर गयो नि
चढ्नु पनि सजिलो सक्ने खालको रहेछ यो चाहिँ।
यो चाहिँ है। अब यसलाई चाहिँ अलिक समस्या भयो। अब यो तल्लो सबै काम सिद्ध्याएर त हो नि यो त ढाल्ने, नभए त अप्ठ्यारो हुन्छ होला नि त कि।
ढाल्दाखेरि चाहिँ एकैचोटि ढाल्नु पायो चढ्नु पनि
गल, यो चाहिँ गल जस्तै निस्क्यो नि।
गल उँभो गएको
गेडेर है, गेडेर सुरु भयो। यहाँ चाहिँ दाजुले काठ काट्नु हुँदैछ। यो त्यसको हाँगाहरू यहाँसम्म पल्टाएछ यसले त। यहाँ त ला दुःख लाग्दो कुरा भएछ यहाँ एउटा। मेरो अँगारेको बोट त लासेर तलै पुऱ्याइदिएछ। थुई, यहाँ त खतम गरेछ नि, त्यो पनि लास्दैछ यार। कम त मजाको थिएन। यस्तै रुख ढालेपछि चाहिँ के के हुन्छ हुन्छ। ल यहाँ काट्दै हुनुहुन्छ, म चाहिँ घरतिर जाँदैछु। कति बजेछ टाइम पनि हेर्नु छ होइन। जङ्गल यो एउटा काट्दा पनि कस्तो छङ्गै जस्तो देखियो क्या। अनि अर्को एउटा रुख चाहिँ काट्दाखेरि ऊ बाटोतिर जाने हो, त्यही भएर त्यसलाई चाहिँ अब डोरी ल्याएर तानेर मात्रै काट्नुपर्छ होला भन्नु हुँदै थियो। अनि यो चाहिँ खासमा दाउराको लागि काटेको, तर कटुस छिप्पेको हो नि त, त्यो भएर काठ पनि निस्किन सक्ने टोडको चाहिँ काठ निकालेर अनि बाँकी रहेको चाहिँ दाउरा निकाल्नु पऱ्यो भनेर कुरा गरिहेरेको। चरा कति करायो, मेरो जङ्गल काट्दैछ भनेर यहाँ चरा रिसाउँदैछ। कराउँछ कहाँनिर? ए यो धुप्पीमा बसेको छ यो पक्कै पनि। ल यहाँ घर आइपुगेँ। ए दिपाले के गर्दैछ? स्कुल जानुपर्ने क्या अरूभन्दा पनि। एउटा त ढल्यो हौ, अर्को चाहिँ अलिक समस्या होला जस्तो भयो होइन, उँभो ढल्केला जस्तो भयो कि, त्यही भएर के गर्नु गर्नु दुइटा चाहिँ देखाएको पुग्छ कि कतै भनेर।
कतिवटा देखाइदिनु भयो?
यहाँ दिपाले सब्जी पकाउँदो रहेछ।
अर्को देखाइदिनु नि।
के को सब्जी?
त दिएँ।
यो मलाई भयो गुन्द्रुकको आलु यहाँनिर दाजुलाई रहेछ। कस्तो कालिजको मासु जस्तो हौ यो।
त्यही त।
यो पनि खाँदैन, ब्रोइलरको मासु है। के पर्खेको? यसलाई केही छैन आज? हौ, यसलाई केही छैन आज? ए पर्खी अब ल, पाकेर मात्रै खाने अरे। खाइएछ है मजाले, नानीले खाना मजाले खाए।
त्यस्तो तेल लाग्छ तालिन्छ त।
तेल कम्ती भएको होइन, डल्लै पऱ्यो।
खै लाग्छ हतारले होला त ठुलै काटिदिनु भयो। सकेछ जालो खनेर।
म चाहिँ रेडी भइसकेको छु स्कुल जानको लागि। अब खानासाना खाने हो। दाजुलाई चाहिँ खाना खानु बोलाएको छ दिपाले, अब आउँदै हुनुहुन्छ होला। म चाहिँ अब खाना खान्छु।
मै खेताला छ कि अनि मै राख्न भन्दा पनि भन्छ कि के गर्दै
ए आउँदै हुनुहुँदो रहेछ अशोक दाजु। अशोक दाई आउनु हुँदै रहेछ। अब हामी खाना खाने हो टक्कसँगले। उहाँ पनि खाना पर्खेर बस्नु भएको छ नि। ल आउनुभयो अशोक दाजु। यहाँ खुकुरी राख्नुभयो दाजुले, यहाँ हातखुट्टा धुनुहुँदैछ।
ए ए र त दोकान आउनु थियो कि।
अब खाना खाने हो चटक्कसँगले।
ठिकै छ त, बस्छ होला नि अलि।
लु साथीहरू, यो लाइट बाल्नु त अलिकति।
ए हुन्छ तपाईँले अलिक फोन गर्नु मलाई। म त बेलुका मात्रै आउँछु होला बहिनी, कि अहिले भ्यायो भने न छिटै पनि आउँछु कि।
ल अब हामी खाना खान लागेको। निकै टाइम लाग्छ दाजु त्यो दाउरा चिर्नु त नि, ए काठ काट्नु त।
काठ काट्नु त आज सक्दैन जस्तो चाहिँ अब दोरी सोरी ल्याएर।
बिहानै आउनु न, म केटाहरू भेला गर्छु कि।
तपाईँलाई
सन्जोग म हेमचन्द्र भयो भने त भइगयो नि।
ए हुन्छ हुन्छ, आखिर चढ्नु सजिलै रहेछ हो, चढ्नु पनि सकिहाल्ने रहेछ।
त्यही त चम्ची राख्यो दाजुलाई।
हुन्छ हातैले खानु, हातैले।
ए लु हातैले, त्यो झन् राम्रो।
दाल चाहिँ बनाइनु दाजु, एक गुन्द्रुक आलु दिन्छु ल।
होइन एकदम ठिक छ, एकदम होइन ठिक छ।
गुन्द्रुक आलु पो छ त दालको ठाउँमा त। दालभन्दा त्यो राम्रो अरे नि त।
अँ
सिजनै हो है,
सिजनै हो, गुन्द्रुकहरू पनि हुने कमाएको छ।
हुने गाउँ छ तपाईँकोमा।
टन्नै हुन्छ नि दाजुहरूकोमा।
हाम्रोमा त खै सानो एउटा बयाममा खाँदिरहेछ, हेरेको पनि छैन।
ए ल यो चाहिँ हाम्रो मासु ग्रेभी सहितको। ग्रेभी हालिदियो दाजु। ल ल अशोक दाजु ल्याऊ, म पनि मलाई एउटा चम्ची ल्याऊ ल।
ल ल हुन्छ। पानी चाहिँ पहिला हाल्नुपर्छ होला अलिक।
ल पानी चाहिँ पहिला दाजु। म त त्यो कटुसा त्यत्रो थियो जस्तो लागेन नि त, निकै ठुलै पो रहेछ त।
ठुलै रहेछ नि हौ कटुस त। म पनि कहाँ अघि त्यो झ्याम्मा हुँदा त त्यति लामो छ।
अँ है, काठ नआउला जस्तो थियो नि त।
दुईवटा टुनाभन्दा आउँदैन होला भनेको त माथि निकै माथिसम्म पो चारवटा टुना पो।
अँ अन्त तल एउटा अङ्गारे कम्ती दामी थिएन, अघि भाँचिदिएछ नि हौ टुप्पा गएर, विश्वास लाग्यो। लु ल्याउँ दाजु लु।
ल ल्याउँ
यो चाहिँ मेरो त्यो अन्डा नखाने त्यो उयो अतिथिको सब्जी चाहिँ ल्याउने।
तपाईँलाई म अन्डा पकाइदिउँ। ए बिरको मासु कति राखेर खानु।
टिफिनमा त्यही हो नि टिफिन। यो चाहिँ गुन्द्रुक आलु, मेरो त्यो खोर्सानी चाहिँ
ए नुनको लाग्छ कि गुन्द्रुक आलुमा पनि?
अँ दाजुलाई चाहिँ थप्दा त लुन नुन
होइन ठिक छ,
ठिकै छ दाजु। हामी त साह्रै कम्ती खान्छौँ त अनि।
हामी पनि त्यही,
के भन्नु तपाईँ?
ए तर दाजुको त प्रेसरले गर्दा।
म पनि त्यही।
हजुर दाजु ग्रेभी चाहिँ अलिक हाल्दैन हौ दाजु।
होला भयो होला नि, खाना खाएर मात्रै खोलेको बनाइदिनु पऱ्यो।
बाबा पुग्यो पुग्यो पुग्यो।
खाना खाऊ खोल्नु तिमीलाई, तिमीले घाँस पनि काटेको छैनौ, खोले पनि देख्छ छैन होइन।
घाँस पनि काटेको
आज बिहामा पनि जानुपर्ने दाजु, फेरि कामै काम छ आज।
बिहामा जानुपर्ने नि हौ,
तपाईँहरूको समाज त होइन नि, पल्लो पाटा हो नि?
समस्त होइन।
के गरौँ गरौँ हुँदैछ म त अझै पनि।
ए होइन अशोक दाजु त हाम्रो समाज पो त नि, यता पो त
अँ दाजु तर सबैतिर जानुहुन्छ नि त।
र त सबैतिर सघाइरहेको देख्छु र नि।
ममता दिदी जानुभयो होला त।
अँ ऊ जान्छ, म बेलुका बेलुका चाहिँ जान्छु होला।
दिपाले पस्किँदैछ उसको लागि पनि।
ए खसी होला है दाजु त्यहाँ त।
मैले चाहिँ खाइसकेँ। खसी काट्छ नि। ए होइन हौ,
काट्छ होला।
खै त्यो चाहिँ थाहा भएन मलाई।
ब्रोइलर माछा हो अहिले त, प्रायः त्यही चलाउँछ।
माछा ब्रोइलरै होला, माछा
अलि माछाको आयो अहिले त ब्रोइलर भन्दा पनि।
ल्याएको छ भन्दैछ।
माछा चाहिँ केटाकेटीलाई भएन, बुढाबुढीलाई भएन, विश्वादे हो है।
मै त कस्तो जान्दिनँ खानु,
त्यो चाहिँ विश्वास
विश्वादे मलाई पनि ठिक लागेन हौ बिहामा माछा चलाउनु।
खानै अप्ठ्यारो नि त। ए नुन हाल्नु
नुन हालेर खाऊ है। सब्जी ठिकै भएछ दाजु।
एकदम दामी।
अब एक दिन फेरि अशोक दाजुकोमा जानुपर्छ है, उयो ल्याउनु के पो सिमरायो।
ए छैन होला नि हौ बच्चामा।
रविन दाजुकोमा पनि देखेको थियो, तर मैले अस्ति दाजुहरूकोबाट ल्याएर रोपेको पनि निकै मजाको भएको छ त।
अब त अलिअलि त छ होला हौ, हिजो आज भोलितिर झर्नु नि।
झरौँ ल हौ भोलितिर। अँ यहाँ झर्ने बिहान हामी दुईजना।
हाम्रोमा पनि दुईजना मात्रै छौँ, सब्जी त साह्रै धेर लाग्दैन, त्यस्तो धेरै खाइँदैन,
तपाईँहरू त प्रायः खानुहुन्न नि त सब्जी, प्रायः तपाईँ मासुै रुचाउनुहुन्छ है।
खालि मासु भेटेर।
थोरै भयो भने मासु नै, हामी चाहिँ अलिक कम्ती खान्छौँ क्या मासु, हामीभन्दा म चाहिँ निकै कम्ती हो अहिले त है। मैले मासु प्रायः खाएको छुइनँ, माछा मात्रै खाँदैछु अहिले।
ए।
ल यसलाई पनि हेरविचार गर ल, कुकुरलाई, यसले मासु पर्खेर बसिरहेको छ। यो मासु बिना खाँदैन फेरि भात। अब स्कुल जानु पर्ने बेला भयो मेरो चाहिँ, म चाहिँ लाग्छु होइन। त्योभन्दा अगाडि म भिडियोलाई बन्द गर्छु। आजको भिडियो बिहानीको यो सूर्योदय सँगसँगै मैले चाहिँ काठ काटेको, जङ्गलतिर गएको, तल गाउँतिर अलिकति झरेको होइन, अनि किचनभित्रको गरेर एउटा सम्मिश्रित चाहिँ भिडियो प्रस्तुत गरेँ। कतिजना साथीहरूले भन्नुहुन्छ नि त अलिक टाढा टाढै डुल्नु जानुपर्छ अनि चाहिँ भिडियो अलिक चल्छ भन्छ, तर अब आफ्नो चाहिँ ड्युटीले गर्दाखेरि कतै जानु पाइँदैन। कुनै बेला चाहिँ यसो सोच आउँछ क्या, जागिर गरेको पनि धेरै भयो, निस्केर कतै कतै यसरी डुलेर चाहिँ घुमेर केही रमाइलो गरौँ कि भन्ने हुन्छ। तर अब विदाउट यो जागिर भनौँ न, जागिर बिना पनि अब अलिकति बाँच्न गाह्रै पर्छ हामी जस्तो मध्यमवर्गीय गाउँको किसानहरूलाई चाहिँ। त्यो भएर पनि अब अहिले सकिहालेको छैन त्यो काम गर्नलाई। र पनि जागिर गरेको पनि 22-23 वर्ष भइसकिसक्यो होइन, टिचिङ गरेको पनि, त्यो भएर पनि लगभग लगभग निस्किनुपर्छ भन्ने लाग्छ मनमा चाहिँ। तर अब राज्यले दिएको सेवा सुविधा खानु पनि पर्छ नि त, त्यो पनि अब आफ्नो खुबी, आफ्नो चाहिँ शैक्षिक योग्यताले गर्दाखेरि खाएको जागिर हो, अनि त्यो भएर किन त्यसलाई लत्याउने भन्ने हिसाबले चाहिँ हो। अनि त्यो भएर टाढो टाढोको भिडियोहरू ल्याउन सकिँदैन, त्यसको लागि चाहिँ क्षमा प्रार्थी छ। तर कुनै समयमा भिलेज लाइफ मेरीगोल्ड लाभुङले केही नयाँ सोचेको छ, त्यो चाहिँ तपाईँहरूलाई पस्कनेछ। त्यसको लागि केही समय लाग्न सक्छ, महिना वर्ष लाग्न सक्छ होइन, तर केही नयाँ चाहिँ हामी अवश्य दिन्छौँ तपाईँहरूलाई। अहिलेसम्म साथ दिइराख्नु भएको छ, यसलाई यो निरन्तरता चाहिँ नटुटोस्, तपाईँहरूको माया साथ सहयोग सपोर्ट सदा रहिरहोस् र कुनै न कुनै दिन हामी तपाईँहरूलाई नौलो अनुभूति गराउनेछौँ। यो तपाईँहरूले दिनुभएको साथको हामी एक एक मूल्य चुकाउनेछौँ, यही भन्न चाहन्छु। अहिलेलाई चाहिँ भने बिदा हुन चाहन्छु। तपाईँहरूको हरेक पल पल प्रतिपल सुखद बनेर जाओस्, तपाईँहरूको जीवनमा आँटेको सोचेको हरेक कदमले सफलताको शिखर चुमोस् भन्न चाहन्छु। अनि तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्, सदा सर्वदा खुसी रहनुहोला, चुस्त मस्त दुरुस्त र तन्दुरुस्त रहनुहोला, यति भन्न चाहन्छु। अहिले भने बिदा हुन चाहन्छु। हस्त नमस्ते, बाई।